नमस्कार, म प्राध्यापक डाक्टर शान्ति सुवेदी, head of the department gynaecology, Nobel Medical College. आज म महिनावारी सम्बन्धी केही जानकारीमूलक सन्देश लिएर आएको छु। यो चाहिँ हरेक किशोरी र महिलाहरूमा हुने चाहिँ प्राकृतिक जैविक प्रक्रिया हो। यसमा हामी कसैले पनि लाज मान्नु पर्दैन, डर मान्नु पर्दैन, बरु यस सम्बन्धी चाहिँ हामीलाई सचेतना चाहिँ हुन एकदमै जरुरी छ। महिनावारीमा हामीले कसरी हाइजिन मेन्टेन गर्ने, यसबाट हामीलाई के के सङ्क्रमण हुन सक्छ भन्ने कुराको प्रपर जानकारी नहुँदाखेरि हामीलाई पछि गएर प्रजनन सम्बन्धी निकै समस्याहरू निम्त्याउन सक्छ। महिनावारी भनेको किशोरी तथा महिलाहरूमा हामी सबैलाई थाहा भएकै कुरा हो। प्रत्येक 28-28 दिनको चक्र हुन्छ भन्ने कुरा बुझ्छौँ, तर यसको भेरिएसन छ। यो 21 दिनमा पनि हुनसक्छ र 35 दिनमा पनि हुनसक्छ। औसतमा हेर्ने हो भने चाहिँ यसको ब्लिडिङ चाहिँ 4 देखि 5 दिनसम्म हुन्छ र मेजरमेन्टको आधारमा लिने हो भने 20 देखि 80 ml हाम्रो ब्लड जान्छ भन्ने कुरा छ। यसमा तलमाथि हुनसक्छ, त्यो अलग कुरा हो। र यो प्रक्रिया चाहिँ हरेक महिना 28-28 दिनमा हुन्छ। अनि यसबाट चाहिँ हामीले किन चाहिँ मेन्स्ट्रुअल हाइजिन, अब यो त हरेक महिना हुने कुरा हो, यसमा किन यति गहन रूपले लिनुपर्ने भन्ने कुरा हामी जनमानसमा देख्छौँ कहिलेकाहीँ। तर यसकोबाट चाहिँ हामीले चाहिँ किन स्वच्छ हुनु पर्यो, किन हाइजिन मेन्टेन गर्नु पर्यो भन्दाखेरि चाहिँ महिला तथा किशोरीहरू सङ्क्रमणबाट बच्न। यदि हामीले हाइजिन मेन्टेन गरेनौँ भने हाम्रो यौनाङ्गबाट चाहिँ सङ्क्रमण भएर पाठेघरमा पुग्छ र पाठेघरसँगै हाम्रो दुईटा नली जोडिएको हुन्छ जसलाई हामीले फ्यालोपियन ट्युब भन्छौँ। त्यहाँसम्म पुगेर कहिलेकाहीँ हाम्रो पेटमा पनि इन्फेक्सन फैलिन सक्छ। जसले गर्दाखेरि चाहिँ हामीलाई भोलिका दिनमा प्रजनन सम्बन्धी विभिन्न समस्याहरू हुन सक्छ। अर्को किन स्वच्छताको जरुरी छ भन्दा हामी सफा र स्वस्थ रहन। यदि हामीले हाइजिन मेन्टेन भने विभिन्न प्रकारका गन्ध दुर्गन्धहरू आउन सक्छन्। त्यसले हाम्रो के हुन्छ त, अल्टिमेटली त्यसले हाम्रो कन्फिडेन्स लो गर्छ। कन्फिडेन्स लो गर्नु भनेको हामी अगाडि बढ्न सक्दैनौँ। जति हामी आफूमा कन्फिडेन्ट फिल गर्छौँ त्यति नै हाम्रो भविष्य र हामी राम्रा राम्रा कामहरू गरेर अगाडि बढ्न सक्छौँ। अब यस सम्बन्धी चाहिँ हामीले प्रिफरेन्स अनुसार हामीले महिलाहरूले कसैले चाहिँ हामीले होममेड क्लोथ युज गर्छौँ, कसैले सेनिटरी प्याड युज गर्छौँ, कसैले ट्याम्पोन्स युज गर्छौँ भने कसैले अहिले बजारमा यत्रतत्र मेन्स्ट्रुअल कपको पनि उपलब्धि छ। कुनै रियुजेबल हुन्छ, कुनै रियुजेबल हुँदैन। र अब यो चाहिँ आफ्नो प्रिफरेन्स अनुसार हो। तर यसमा पनि हामीले कहिलेसम्म एउटै प्याड युज गर्ने त भन्दाखेरि चाहिँ औसतमा चाहिँ एभ्री 4 देखि 6 घन्टामा हामीले प्याड चेन्ज गर्नुपर्छ। तर यो कुनै डेडलाइन होइन। कोही महिलालाई धेरै ब्लिडिङ हुनसक्छ भने उसले 2 घन्टामा पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। र चेन्ज गर्दाखेरि पनि तपाईँको चेन्ज गरिसकेपछि त्यो प्रप, त्यो सेनिटरी प्याड, तपाईँको ट्याम्पोन्सहरू पनि हामीले राम्रोसँग डिस्पोज गर्नुपर्छ। जताततै डिस्पोज गर्यो भने त्यसले अर्को सङ्क्रमण फैलाउन सक्छ। र चेन्ज गर्नु अगाडि हामीले साबुन पानीले हात धुने, चेन्ज गरिसकेपछि पनि साबुन पानीले हात धुने गर्नुपर्छ। र कपडा कोही महिलाहरूले युज गर्नुहुन्छ भने गाउँघरमा अहिले पनि कपडा युज गरिन्छ, त्यो नराम्रो कुरा होइन। तर त्यो कपडा चाहिँ कसरी तपाईँले सफा गर्नुहुन्छ, राम्रोसँग धोई पखाली गरिसकेपछि अझ त्यसलाई लास्टमा डिटोल पानीले सोक गरेर त्यसलाई चाहिँ हामीले घाममा सुकाउनुपर्छ। हामीलाई यसलाई लाज मानेर भित्र एकदमै अँध्यारो कोठामा बाथरुममा सुकाउने होइन, यसलाई घाममा सुकाउनुपर्छ र अझ सकिन्छ भने त त्यसलाई आइरन गरेर फेरि रियुज गर्न सकिन्छ। यी रहे सरसफाइ कसरी गर्ने भन्ने कुराहरूमा। र सचेतना किन जरुरी छ त, किन चाहिँ सबैलाई यसको बारेमा जानकारी जरुरी छ भन्दा एउटा सङ्क्रमणबाट बच्न भयो। अर्को चाहिँ के हुन्छ भने यसलाई चाहिँ अझ पनि हाम्रो विकट विकट ठाउँमा चाहिँ यो एउटा चाहिँ लज्जास्पद कुरा, यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने, अनि त्यसपछि कसैलाई चाहिँ एकदम गोठमा कता लगेर बन्द गर्ने, खानाहरू पनि नदिने, छुवाछुतको रूपमा हेरिन्छ। र यो ट्रेडिसन वाइज अब छन् विभिन्न जोडिएका छन्। अब ट्रेडिसन मान्ने नमान्ने भन्ने कुरा होइन, ट्रेडिसन आफ्नो कुरामा छ। तर यो चाहिँ कुनै फोहोर रगत बग्ने, यसमा चाहिँ यताउता जान नहुने, के गर्न नहुने भन्ने कुनै साइन्टिफिक यसको विश्लेषण र एक्सप्लानेसन छैन। त्यसैले हरेक किशोरी, हरेक महिलाहरूले यो सम्बन्धी जान्ने, आफ्नो घरमा भएको बच्चाहरूलाई पनि हामीले घरदेखि उनीहरूलाई चाहिँ यो यस्तो होइन है नानी, यो चाहिँ प्राकृतिक हो, यो हुनु त राम्रो कुरा हो, यो हुनु भनेको चाहिँ महिलाको प्रजनन अङ्ग, प्रजनन शक्ति चाहिँ राम्रो छ भन्ने कुरा बुझिन्छ। यो महिना महिनामा हुँदा त हामी महिलाहरू त खुसी पो हुनुपर्छ, न यो लाजको कुरा हो न यो डरको कुरा हो। त्यसैले यसको सचेतना हामी आफ्नो घरबाट स्कुलमा किशोरी अवस्थाहरूलाई नानीहरूलाई स्कुलदेखि नै यसको सचेतना गराउने, मिडिया मार्फत र यस विभिन्न मार्फतबाट सचेतना गरायौँ भने हामी स्वस्थ रहन्छौँ, हाम्रा किशोरीहरू महिलाहरू स्वस्थ रहन्छ भन्दै म मेरो गन्तव्य यहीँ टुङ्गाउँछु। नमस्कार।